अदालतले फेरि पनि पक्राउ पूर्जी जारी गरेर नियमअनुसार मुद्दा दर्ता, अभियोगपत्र दर्ता गरेर नियमअनुसार चाहिँ त्यो गर्नु र इजलासमा पेश गर्नु भनेर भनेको छ। बहुविवाहको मुद्दा टुङ्गो नलागिकन त उहाँले अंश पाउने नपाउने अथवा भन्ने कुरा त हुँदै हुँदैन नि। बहुविवाहमा चाहिँ अधिकतम 5 वर्ष जेल सजाय र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा अधिवक्ता महेश नेपालजी हुनुहुन्छ। आज हामी नायिका शिल्पा पोखरेल र निर्माता छबि ओझा बीचको सम्बन्धको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you.
फर्स्टमा थाहा पाइसक्नुभयो होइन, शिल्पाजी र हामी चाहिँ निर्माता छबि ओझाजीको बारेमा कुरा गर्नेछौँ र शिल्पाजीलाई चाहिँ पक्राउको आदेश पत्र आएको छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। के हो अलिकति भनिदिनुहोस् न।
यस्तो छ, पहिला जाहेरी हेमा ओझाज्यूले चाहिँ बहुविवाहको मुद्दाको सन्दर्भमा उहाँले चाहिँ जाहेरी दरखास्त हाल्नु भएको थियो। त्यो जाहेरी दरखास्त हालिसकेपछि सम्मानित काठमाडौँ जिल्ला अदालतबाट चाहिँ निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको लाई पक्राउ गर्नु भनेर अनुमति प्रदान गरेको थियो। त्यसभन्दा पछाडि चाहिँ मुद्दाको प्रक्रियागत रूपमा जाँदाखेरि शिल्पा पोखरेलज्यू चाहिँ उच्च अदालत त्यो पक्राउ पूर्जी चाहिँ गैर कानुनी छ भन्ने हिसाबमा अथवा त्यसलाई बदर गराउनको लागि उहाँ जानुभएको थियो। उच्च अदालतले चाहिँ त्यसलाई चाहिँ पक्राउ गर्नु जिल्ला अदालतले नै गरेको डिसिजन ठिक छ भन्ने कुरा आदेश भएको थियो त्यो निषेधाज्ञाको उसमा। अनि त्यसपछि त्यहाँबाट पनि नभएपछि उहाँ चाहिँ सर्वोच्च अदालत जानुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ सर्वोच्च अदालत चाहिँ 15 दिनको लागि चाहिँ पक्राउ नगर्नु नगराउनु भन्ने आदेश दिएको थियो। त्यो आदेश दिइसके पछाडि चाहिँ प्रहरीले शिल्पा पोखरेलको लागि चाहिँ पक्राउ गर्न नसकिने स्थिति आएको थियो। तर छबि ओझाज्यू चाहिँ अदालतमा पनि नजानु भएको र पक्राउ पूर्जी जिल्ला अदालतबाट जारी भएको कुरामा चाहिँ उहाँ चाहिँ चुपै बस्नु भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ जुनसुकै बेला पनि पक्राउ गर्न सकिने स्थिति थियो त्यति बेला। त्यति गर्दाखेरि पनि प्रहरीले छबिजीलाई चाहिँ त्यति गर्दा पनि प्रहरीले पक्राउ गर्न सकेन अथवा चाहेन, गरेन।
छविजीलाई चाहिँ
त्यसले गर्दाखेरि मुद्दाको प्रक्रिया चाहिँ अलिकति ढिलो भएको थियो। अहिले चाहिँ अभियोग पत्र जुन शिल्पा पोखरेल र छबि ओझालाई लागेको जुन बहुविवाहको अभियोग छ त्यो चाहिँ अदालत समक्ष पुगिसकेको छ। अदालतमा पुगेपछि अदालतले फेरि पनि पक्राउ पूर्जी जारी गरेर नियमअनुसार मुद्दा दर्ता, अभियोगपत्र दर्ता गरेर नियमअनुसार चाहिँ त्यो गर्नु र इजलासमा पेश गर्नु भनेर भनेको छ काठमाडौँ जिल्ला अदालतले। त्यस कारणले गर्दाखेरि अब चाहिँ दुवैजनाको उसमा चाहिँ पक्राउ पूर्जी जारी हुन्छ अब अदालतबाट भइसकेको छ।
भनेपछि शिल्पाजीलाई मात्र होइन, छबि ओझालाई पनि।
दुवैजनालाई हो।
हजुर,
यो मुद्दाको चाहिँ प्रतिवादी भनौँ न विपक्षी चाहिँ हेमा ओझाज्यूको विपक्षी चाहिँ छबि ओझा र शिल्पा पोखरेल दुवैजना हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू दुवैजनालाई पक्राउ गर्नको लागि, पक्राउ पूर्जी जारी गर्नको लागि काठमाडौँ जिल्ला अदालतले फेरि पनि भनेको छ।
किन यति ढिला भएको? किनभने यो कुरा त पहिल्यै सर्ट आउट हुनुपर्ने होइन र?
होइन, यो ढिला भएको कारण चाहिँ एक चाहिँ सुरुमै प्रहरीले पक्राउ गर्नको लागि अलिकति ढिला गरेको कारणले हो। अनि त्यसभन्दा पछाडि चाहिँ अदालती प्रक्रियाका कानुनले दिएका सुविधाहरू प्रयोग गर्दै उहाँहरूले चाहिँ केही समय चाहिँ अदालतमै त्यो विषयमा जानुभएको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिला भएको हो। अलिकति होइन, धेरै नै ढिला भएको हो।
धेरै नै ढिला भयो, किनभने एक टाइम त निकै नै चर्चामा खालि हामी जता हेरे पनि यही कुरामा दिन्छ, तर एक टाइम चाहिँ के भन्छ पुरै सेलाएर हामीले यसबारे कुनै चासो नै आएन। फेरि एक्कासी अहिले फेरि पक्राउ पुर्जीको कुरा निस्क्यो होइन।
हजुर, पक्राउ पूर्जीको कुरा निस्किएर अभियोग पत्रै दर्ता भइसक्यो होइन। अभियोग पत्रै उहाँहरूलाई लागेको अभियोगको सम्बन्धमा अदालतमै कुरा पुगिसकेको छ नि त अहिले त। त्यो कारणले गर्दाखेरि फेरि पनि अलिकति मिडियाकर्मीदेखि सबैजनालाई चाहिँ अलिकति आम जनतालाई पनि अलिकति चासोको विषय भएको कारणले गर्दाखेरि नै अहिले हामी कुराकानी गरिरहेछौँ नि त।
हेमाजी एक टाइममा के पनि न्युज आउँथ्यो, हेमाजीलाई पनि पक्राउ गरिने पनि कुरा आइरहेको थियो कहीँ कतै न्युजहरूमा।
होइन, हेमा ओझाज्यूलाई पक्राउ गर्नुपर्ने कुनै कारण नै छैन। यो चाहिँ अब कसले गर्यो हल्ला, यो चाहिँ नबुझेर हल्ला गरेको होला। उहाँलाई चाहिँ के को अभियोगमा अथवा के कुराले गर्दाखेरि पक्राउ गर्ने, उहाँलाई पक्राउ गर्ने कुरा चाहिँ यो हल्ला मात्रै थियो होला त्यति बेला। त्यो पक्राउ गर्ने नै सम्भावनै छैन, किनभने उहाँले कुनै क्राइम नै गर्नुभएको छैन भने किन पक्राउ गर्नु? यो होइन, हल्ला मात्रै हो, त्यो चाहिँ हल्ला मात्रै हो।
हल्ला मात्र, किनभने यस्तो न्युजहरू पनि धेरै नै आइरहेको थियो हेमाजीमाथि पनि होइन। सो अब चाहिँ के हुन्छ यो हुन्छ नि, अस्ति नैदेखि चर्चा भइरहेको यो कुरालाई अब चाहिँ के टुङ्गो लाग्छ यो कुराको?
अब अदालतमै प्रवेश गरिसकेपछि यो मुद्दाको टुङ्गो त लागि नै हाल्छ, तर केही समय कति समय लाग्छ भन्ने कुरा हो। केही समय चाहिँ लाग्न सक्छ, किनभने अब पक्राउ पूर्जी जारी भइसकेपछि कति छिटो छबि ओझा र शिल्पा पोखरेल चाहिँ त्यहाँ अदालतमा आउनुहुन्छ होइन, अदालती प्रक्रियामा कति चाँडो उहाँहरू प्रवेश गर्नुहुन्छ भन्ने कुराले नै यो मुद्दा कति छिटो सकिने र कति ढिला हुने भन्ने कुरा चाहिँ अलिकति निर्धारण हुन्छ। तथापि अब यसमा चाहिँ यति नै समयमा मुद्दाको टुङ्गो लागिहाल्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यसमा अब बहस पैरवी गर्ने क्रममा त्यो क्रममा पनि केही टाइमहरू प्रमाणहरू चाहिँ बुझ्नुपर्ने क्रममा त्यस्ता कुराहरू बढी निस्किए भने मुद्दामा त उ त हुन्छ नि त, होइन। त्यसो कानुनले दिएका सुविधाहरू छन्, फेरि रोक्न सकिने स्थिति पनि हुन्छ होइन, पेशी स्थगित गराउने आदि इत्यादि होइन।
कस्तो रोकिने
मुद्दा चाहिँ अब मुद्दा चल्दै गर्दाखेरि कानुन व्यवसायीले उनीहरूको तर्फबाट पेशी जस्तो आज पेशी छ भने आज नगरेर अर्को समयलाई राखौँ भन्न पनि मिल्ने हुन्छ कि हो। त्यस्तो प्रक्रिया हुँदाखेरि केही समय ढिला चाहिँ
केही समय चाहिँ ढिला यसो भनेपछि यसको टुङ्गो चाहिँ चाँडैभन्दा चाँडै चाहिँ लाग्ने।
हुनसक्छ। होइन, अब अदालतमै प्रवेश गरिसकेपछि त यो त टुङ्गोमा त जाने प्रोसेसमा त अब लागि नै सक्यो होइन, पहिले नै पनि थियो प्रोसेसमै छन चाहिँ, तर अलिकति केही कानुनले दिएका सुविधाहरू प्रहरीको अलिकति चाहिँ चासो नदेखाउनुको कारणले गर्दाखेरि यो मुद्दा ढिला भएको थियो। अब चाहिँ अदालतमै गइसकेपछि त मुद्दाको टुङ्गो त लागि नै हाल्छ।
फेरि शिल्पाजी र छविजी मिल्यो भन्ने पनि कुरा आएको थियो
होइन, त्यो चाहिँ फेरि अब मैले यसको एन्सर दिने कुरा त भएन होइन।
होइन? घर जानुभयो, घर
अब मिल्नु भयो भने त उहाँहरू दुईजना मिल्नु त राम्रै कुरा होला नि त, झगडा त किन मिल्यो भने पनि यो मुद्दालाई चाहिँ केही असर नै गर्दैन, किनभने उहाँहरूले मिल्ने कुरा चाहिँ अर्कै मुद्दा हो त्यो, मैले पनि मिडियाबाटै थाहा पाएको त्यो कुरा।
मिल्यो भने के हुन्छ?
अब त्यो अर्को मुद्दामा मिल्नु भयो भने पनि यो मुद्दामा चाहिँ त्यसको कुनै पनि कनेक्सन हुँदैन, किनभने यो मुद्दा चाहिँ हेमा ओझाज्यूले चाहिँ छबि ओझाज्यू र शिल्पा पोखरेलज्यू दुवैजनालाई हाल्नुभएको हो यो मुद्दा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि मुद्दा नै फरक हो, त्यो अलग मुद्दा हो, यो चाहिँ बहुविवाहको मुद्दा हो। त्यो सम्बन्ध विषय लगायतको अंश मुद्दा थियो होला होइन, मिडियाबाटै जानकारी प्राप्त गरे अनुसार त्यो छ भन्ने कुरा छ, तर यो चाहिँ बहुविवाहको मुद्दा भएको कारणले गर्दाखेरि उहाँहरू मिल्नु र नमिल्नुले यसमा खासै फरक पार्दैन।
सम्पत्तिको कुरा पनि आएको थियो होइन, शिल्पाजीले पाउनुहुन्छ कि हुन्न?
होइन, सम्पत्तिले त यस्तो छ, उहाँहरूको विवाह चाहिँ वैधानिक भयो होइन, कानुन सम्मतै देखियो भने त उहाँले अंश प्राप्त गर्ने, श्रीमानबाट प्राप्त गर्ने कुरा त पाइ नै हाल्नुहुन्छ नि त।
हजुर,
तर अब अहिले नै विवाह नै भ्यालिड हो कि होइन भन्ने कुरामै हामी गरिराखेका छौँ भने यो बहुविवाहको मुद्दा टुङ्गो नलागिकन त उहाँले अंश पाउने नपाउने अथवा भन्ने कुरा त हुँदै हुँदैन नि। अब सम्बन्ध विच्छेदको कुरा पनि यदि गैर कानुनी तवरबाट विवाह भएको रहेछ भने त स्वतै बदर हुन्छ भने उहाँले अंश पाउने त कुरै हुन्न नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो उहाँहरू मिल्ने कुराहरू चाहिँ त्यस्तै नै हुन्छ।
यदि दोषी ठहर भयो भने सजाय चाहिँ के हुन्छ उहाँको?
होइन, दोषी ठहर भयो भने त बहुविवाहमा चाहिँ अधिकतम 5 वर्ष जेल सजाय र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसमध्ये चाहिँ अब न्यायाधीशको अदालतको स्वविवेकमा आधारित भएको सजाय हुन्छ, त्यसमा चाहिँ 5 वर्ष हुन्छ, 50,000 रुपियाँ जरिवाना हुन्छ भन्ने चाहिँ हुँदैन। अधिकतम 50,000 रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था चाहिँ छ, यदि प्रमाणित भयो भने, उहाँहरू कसुरदार ठहरिनु भयो भने मात्रै त्यो हुन्छ। त्यो चाहिँ अदालतको अन्तिम फैसला आएपछि मात्रै थाहा हुन्छ, अहिले नै चाहिँ त्यो विषयमा थाहा हुँदैन। कानुनमा भएको व्यवस्था चाहिँ यति मात्रै हो।
अदालतले त नपक्रिनु भनेर केही समय अगाडि भनेको पनि थियो, फेरि पक्रिनुको कारण चाहिँ के रहेछ?
होइन, मैले अगाडि नै भनिसकेँ नि त, उहाँले चाहिँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीको विरुद्धमा उहाँ चाहिँ उच्च अदालतमा जानुभयो, जुन कानुनले नै दिएको सुविधा हो त्यो होइन। अब त्यसमध्ये पनि उच्च अदालतले पनि पक्राउ गर्नु भनेर जिल्लाले जे गरेको छ त्यो निर्णय चाहिँ सही गर्यो भनेर उसले भनेको थियो सामान्य भाषामा भन्दाखेरि। अनि त्यसको विरुद्ध पनि उहाँ चाहिँ सर्वोच्च अदालतमा जानुभयो। सर्वोच्च अदालतमा गइसकेपछि उहाँले केही त्यस्ता चाहिँ आफ्ना दाबीहरू प्रस्तुत गर्नुभएको थियो, त त्यो दाबी चाहिँ के हो त भनेर बुझ्ने क्रममा चाहिँ अदालतले अंशबन्डाको कागज मगाउने भन्ने आदेश गरेको छ। त्यो अंशबन्डाको कागज चाहिँ समयमै नआएको कारणले गर्दाखेरि त्यो कागज नआइकन सर्वोच्च अदालतमा भएको मुद्दा चाहिँ विचाराधीन नै हुने भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पक्राउ नगराउनु भनेको चाहिँ यो अर्थमा हो। तर त्यति बेला पनि अल्पकालीन रूपमा 15 दिन मात्रै पक्राउ नगर्नु भनेको हो। 15 दिनपछि त्यो कागज आइसकेपछि नियमअनुसार इजलास समक्ष पेस भइसकेपछि र त्यो बहस पैरवी त्यहाँ पनि हुन्थ्यो होइन, त्यहाँ भइसके पछाडि के हुने भन्ने कुरा हुन्थ्यो त्यति बेला। तर त्यो कागज आएपछि त्यसको औचित्य चाहिँ लगभग लगभग अहिले चाहिँ त्यसको औचित्य चाहिँ समाप्त जस्तै जस्तै नै भएको छ।
प्रहरीले नसमात्नु, शिल्पा पोखरेल सार्वजनिक कार्यक्रममा हिँड्नु, त्यो चाहिँ के हो वास्तविकता?
यस्तो हो नि त, अदालतले नै नपक्रिनु भनेर तत्कालको लागि के रहेछ भनेर अदालतले नै कुरा बुझेर, अदालतले त दुवैतर्फको कुरा बुझेर मात्रै कसैलाई पक्राउ गर्ने नगर्ने नै भन्ने कुराको आदेश दिने हो नि त अदालतले त। त्यो कारणले गर्दाखेरि उहाँलाई 15 दिनको लागि नपक्रिनु भनेको थियो नि त हो। त्यो कारणले गर्दाखेरि त्यसको सुविधा प्राप्त गरेर उहाँ सार्वजनिक कार्यक्रममा देखिनु भएको होला। त्यो अदालतकै आदेश बमोजिममै भएको कुरा हो त्यति बेला चाहिँ तत्कालीन समयमा। अहिले त फेरि काठमाडौँ जिल्ला अदालतले यसमा चाहिँ पक्राउ पुर्जी नै जारी गरेर नियमअनुसार इजलासमै पेस गर्नु भनिसकेपछि त अब फेरि उहाँ पक्राउ पर्ने सम्भावना त छँदैछ।
अहिले हेमाजी चाहिँ कहाँ हुनुहुन्छ? हेमाजी र छविजी बिच कुराकानी भयो, उहाँको मिलिसक्नु भयो भन्ने कुराहरू पनि टिकाटिप्पणी आइरहेको छ, यसको के छ?
होइन, हेमा ओझा र छबि ओझा मिले पनि, यदि मिल्नु भएकै रहेछ भने पनि, आम मान्छेले भने जस्तो मिल्नु भएकै रहेछ भने पनि फौजदारी मुद्दामा मिलेर पनि यसको अर्थ त केही पनि लाग्दैन नि त। फौजदारी मुद्दामा जाहेरी दरखास्त दिइसकेपछि र त्यो कुरा चाहिँ अदालतमै प्रवेश गरिसके पछाडि उहाँहरू मिल्नु र नमिल्नुले अर्थै राख्दैन नि त होइन। मिल्नु नमिल्नु कुराकानी हुने क्रममा त मुद्दाको दुवै पक्षको बिचमा कहिलेकाहीँ संवाद हुनसक्छ होइन, त्यो भएको पनि हुनसक्ला, तर हामीलाई त्यो जानकारीमा चाहिँ छैन। अब त्यस्तो हल्ला मात्रै पनि हुनसक्छ नि त होइन।
उहाँहरू मिल्नुभयो भने पनि शिल्पाजीले चाहिँ सजाय चाहिँ
होइन, यो मुद्दामा उहाँहरू दुईजना मिल्ने भन्ने कुरै हुँदैन, किनभने हेमा ओझाले आफैले मलाई अन्याय पर्यो भनेर अदालत समक्ष, त्यही कारणले गर्दाखेरि राज्यका संयन्त्रहरू चाहिँ प्रयोग भए होइन, नेपाल सरकारले नै त्यसमा प्रहरीले पनि गर्यो होइन, सरकारी वकिलको इन्भल्भमेन्ट भयो, राज्य संयन्त्रको त इन्भल्भमेन्ट भएको छ नि त, राज्यको समय त त्यहाँ लागेको छ नि त होइन, राज्यका संयन्त्रहरूको श्रम सिप सबै कुरा त लागेको छ नि त यसमा।
हजुर हो।
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू मिल्नु र नमिल्नु र यसमा अर्थ राख्दैन होइन, यसमा चाहिँ मिल्ने कुरा पनि हुँदैन। उहाँ आफै अन्याय परेर आउनु भएको छ, मिडियामै पनि यहाँहरूले हेर्नुभयो होला, त्यो उहाँको चाहिँ अन्तर्वार्ता पनि हेर्नुभयो होला, त्यसमा पनि उहाँले भन्नुभएको छ नि त, मैले अन्याय धेरै वर्षसम्म खपेँ, अब चाहिँ म सहन्न, मैले त्यसको लागि अब थाहा पाएँ, मैले अब चाहिँ प्रमाण पनि पेस प्राप्त गरिसकेपछि मैले त्यो भएर न्याय प्राप्तिको लागि आएको भन्नुभएकै छ।
हजुर,
भनेपछि उहाँको बोलीभन्दा ठुलो कुरा त हल्ला त हुन सक्दैन नि त होइन।
भनेपछि हेमाजीले चाहिँ अन्यायमै हुनुहुन्थ्यो उहाँ।
होइन, अन्यायमै छु भन्नुभएकै हो होइन, अन्यायमा भएको पनि हामीलाई पनि त्यही महसुस भएको हो। तथापि यसको कुराको त परीक्षण त अदालतले नै गर्छ नि त होइन, अदालतबाटै अन्याय भएको हो कि होइन भन्ने कुराको गर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अन्याय भएकै नै हो नि त होइन। श्रीमानले अरू श्रीमती ल्याउनु भनेको त कानुनले पनि त बहुविवाह गर्न पाइँदैन भनेको छ नि त। यदि प्रमाणितै हुने कन्डिसन आयो, प्रमाणितै भयो भने, कसुरदारै ठहरिने कुरा आयो भने त उहाँलाई अन्याय भएको भन्ने कुरा त हामीले भन्ने मात्रै कुरा होइन त, अदालतले नै तिमीलाई अन्याय भएको हो भन्ने कुरा त गरिदिन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई अन्याय भएको कारणले गर्दाखेरि नै प्रहरीमा आउनु भएको होइन, जारी दरखास्त हाल्नुभएको, त्यो जारी दरखास्त हुँदै विभिन्न प्रक्रियाहरू पुरा गर्दै अहिले अदालत समक्ष पुगिसकेको छ अभियोग पत्र होइन। त्यस कारणले गर्दाखेरि अन्याय नभएको भए त, त्यो लागेको भए त राज्य संयन्त्रले मुद्दै चलाउने नचलाउने पनि व्यवस्था हुन्थ्यो नि त होइन। सरकारी वकिलले नै मुद्दा नचलाउने निर्णय गर्न सक्ने व्यवस्था छ। अन्याय भएकै महसुस गरेर हामीलाई मात्रै होइन नि त, सरकारलाई पनि लागेको छ नि त। सरकार भनेको सरकारी वकिल त सरकारकै प्रतिनिधि हो नि त। त्यो कारणले गर्दाखेरि अन्याय भएकै हो भन्ने लागेर नै अभियोग पत्र आएको हो नि त।
अन्यायमा त शिल्पाजी पनि परिन्छ, उहाँले चाहिँ हिमाजी वाइफ भनेर थाहा नै नभएको होइन पनि कुरा आइरहेको छ।
होइन, एउटा यस्तो छ कि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि मलाई कानुन पनि थाहा थिएन, मैले कुनै कुरा नजानिकन गरेँ, त्यस कारणले गर्दाखेरि मलाई सजाय हुनु हुँदैन भन्ने कुरा त अलिक सुहाउँदो पनि हुँदैन नि त होइन। कसैलाई चाहिँ ज्यान मार्यो भनेदेखि चाहिँ मलाई जन्मकैद हुन्छ भन्ने थाहा पनि थिएन, ज्यान मार्नु हुँदैन भन्ने कुरा पनि थाहा छैन, त्यस कारणले गर्दा मैले मारेँ भन्यो भने त उसलाई त छुट दिने कुरा त हुँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले भन्ने कुरा प्रमाणित गर्ने कुरा अलग पाटा हुन् होइन। उहाँलाई थाहा थियो कि छैन भन्ने कुरा पनि अदालतमै परीक्षण हुन्छ त्यो कुरा होइन। उहाँले चाहिँ त्यो प्रमाण होइन सबै कुरा विश्वस्त तुल्याउन सक्नुहुन्छ अथवा कसरी थाहा थिएन भन्ने कुरा हुन सक्ला, त्यो अर्कै अलग बहसको विषय हो त्यो। त्यस कारणले गर्दाखेरि अहिले त्यो विषय त्यति गौण नै हो, त्यति महत्त्वको विषय होइन।
शिल्पाजीलाई चाहिँ कुन कुन मुद्दा लाग्छ, के को आधारमा मुद्दा लाग्छ?
होइन, शिल्पाज्यूलाई त यही मुद्दा लागेकै, यही बहुविवाहकै मुद्दा नै लागेको छ, अरू मुद्दा त लाग्ने कुरै हुँदैन, किनभने उहाँले त बहुविवाहको गरेको भन्ने आधारमा नै यो भएको हो।
बहुविवाह?
त्यस कारणले गर्दाखेरि उहाँले त हुँदैन अर्थोक त।
यदि उहाँको बहुविवाह गरेको आधार छैन भने के हुन्छ?
आधार छैन भने त सोधै बहुविवाह गरेको आधार छैन भने त मुद्दाको त त्यही अनुसार अदालतले फैसला गर्छ नि त होइन, उहाँकै पक्षमा फैसला गरिदिएला नि त होइन, त्यो भयो भने त। तर त्यस्तो हुने सम्भावना चाहिँ छैन।
यदि बहुविवाह गर्नुभएको छ भने शिल्पाजीले के सम्पत्ति पाउनुहुन्छ कि हुन्न?
बहुविवाह गर्नुभएको त विवाह नै बदर हुन्छ भने सम्पत्ति पाउने त सम्भावनै हुँदैन, त्यो छैन, त्यो हुँदैन। विवाह नै बदर हुन्छ, सम्पत्ति पनि हुँदैन, अलग अलग हुन्छ, कानुनी कारवाही हुने 5 वर्षसम्म, अधिकतम 5 वर्षसम्म जेल सजाएर 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। उल्टो उहाँले जेल सजाएर जरिवाना चाहिँ तिर्नुपर्ने स्थिति हुन्छ होइन, दुवैजनाले भोग्नुपर्ने स्थिति आउँछ त्यसपछि चाहिँ, यदि प्रमाणित भएको खण्डमा।
छविजीले पनि भोग्नुहुन्छ कि शिल्पाजी र छविजीलाई कहिलेसम्म प्रहरीले समात्छ, कति दिनको अल्टिमेटम छ, त्यस्तो केही छ?
यस्तो हुन्छ। अब त्यो चाहिँ अब समाउन त पक्राउ पुर्जी जारी भइसकेपछि त त्यो नियम प्रक्रिया अनुसार उहाँहरूलाई पक्राउ गर्नुपर्ने पनि हुन्छ होइन।
तपाईँहरूले टाइम दिनुहुन्छ नि होइन, यति दिनसम्म?
होइन, यस्तो छ, उहाँलाई चाहिँ अब पक्राउ नै गर्ने टाइम त जति सक्दो छिटै नै गर्नुपर्ने हुन्छ, तर उहाँहरू पक्राउ पर्नु भएन भने पनि त अदालती प्रक्रिया त रोकिँदैन त। उहाँ अदालतमै आउनु भएन भने मुद्दा एकतर्फी रूपमा चल्छ नि त होइन, एकतर्फी रूपमा मुद्दाको फैसला हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू नआउँदैमा अब मुद्दाको प्रक्रिया रोकिने हो त भन्ने कुरा चाहिँ हुँदैन, मुद्दाको प्रक्रिया रोकिँदैन। अब अदालतमै प्रवेश गरिसकेपछि यसको कोही नआउँदैमा मुद्दाको प्रक्रिया चाहिँ रोकिँदैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब कानुन होइन सबै कुराको पालना गर्नुपर्ने कुरा
धेरैजनाले चाहिँ नबुझिकन कति आफआफ्नै कमेन्टहरू गरिरहनु भएको छ नि त। अघि तपाईँले भन्नुभयो यो न्युज चाहिँ फेक हो, यो चाहिँ मैले सुनेको थिइनँ भनेर धेरैजनाले आफआफ्नै तरिकाले टिका टिप्पणी गरिरहनु भएको छ।
होइन, कसैले अब इन्फर्मेसन कहाँबाट प्राप्त गर्नुहुन्छ, उहाँहरूको सोर्स होइन, उहाँले चाहिँ कति कुरा विश्वास गर्नुहुन्छ, उहाँको नलेज कति छ होइन, सबै कुरा कानुनको ज्ञान कति छ, व्यवहारिक ज्ञान कति छ, त्यो भन्ने कुरालाई नि त निर्धारण गर्ला नि त कुनै पनि विषयमा कसैले टिका टिप्पणी गर्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कानुनमा भएको व्यवस्था अनुरूपै हामीले पनि हेमा ओझाज्यूको पक्षबाट के मुद्दा दर्ता गर्नको लागि जाहेरी दरखास्त हाल्नेदेखि अरू प्रक्रियाहरूमा पनि हामीले सहयोग गरेको हो। त्यही अनुसार सरकारी वकिलले पनि गरेको हो, प्रहरीले पनि गरेको हो होइन। त्यसैले अब उहाँहरूको पनि अब कानुनले दिएको सुविधा प्रयोग गरेर नै शिल्पा पोखरेलले पनि अहिलेसम्म आइरहनु भएकै छ होइन। त्यो कारणले गर्दाखेरि कानुनको भएको व्यवस्था अनुरूप त सबैजना चल्नु नै पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब कानुन बमोजिमै चाहिँ भइरहेको छ, तर यो मुद्दा ढिलो भएको छ होइन। अझै तदारुकताका साथ अब पक्राउ पुर्जी जारी भइसकेको स्थितिमा चाहिँ अब उहाँहरूलाई पक्राउ गरेर अथवा उहाँहरूले पनि अदालतलाई न्यायिक प्रक्रियामा सहयोग गर्नुपर्ने चाहिँ हुन्छ। किनभने अदालतमा यदि आफूले क्राइम बहुविवाह गरेको होइन भन्ने कुरा लाग्यो भने पनि त उहाँहरूलाई त्यो चाँडो सफाइ भयो भने त उहाँको लागि पनि त क्लिन चिट पाउने अवसर हो नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू पनि चाँडै आउँदा चाहिँ राम्रो हुन्छ। अब हेमा ओझाज्यूले पनि त चाँडै भयो भने उहाँलाई यदि अन्याय नै परेको कुरा अदालतलाई लाग्यो होइन, कानुन बमोजिम त्यो लाग्यो भने त उहाँले पनि त छिटो न्याय प्राप्त गर्नुहुन्छ। न्याय त जति सक्दो छिटो प्राप्त गर्दाखेरि नै राम्रो हुन्छ, ढिलो न्याय दिनु भनेको अन्याय गर्नु बराबरै हो भन्ने भनाइ छ होइन।
दोषीले सजाएर होइन, सजाय पाउनु पर्यो।
दोषीले सजाय पाउनु पर्यो, निर्दोषले सफाइ पाउनु पर्यो होइन, त्यति नै त हो नि।
हस्, thank you so much.
हजुर, thank you.